दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस मिरुना मगरको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा मिरुना मगरको सबै मुभिजको एनालिटिक्सको बारेमा चर्चा गर्नेछौँ। कतिवटा गर्नुभयो, त्यो मध्येमा कतिवटा फ्लप, कतिवटा हिट, कतिवटा ब्लकबस्टर, त्यो सबै आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, मिरुना मगरले चाहिँ मुभीभन्दा अघि म्युजिक भिडियोहरू गर्नुभएको थियो। अब हामी भिडियोलाई ढिलो नगरी मिरुना मगरको सबै मुभीको एनालिटिक्सतिर जानेछौँ। दर्शकवृन्द, मिरुना मगरले 2018मा लाल पूर्जा मुभी गर्नुभएको थियो र त्यो उहाँको पहिलो डेब्यू पनि थियो। त्यो चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2018मा रस मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2018मा साइनो मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2019मा चाचा हुई मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसै गरी उहाँले 2022मा कबड्डी 4 मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2023मा झारी मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा अल टाइम ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2023मा नाङ्गो गाउँ मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2023मै रङ्गली मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2024मा मन सारारा मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसै गरी मिरुना मगरले 2024मा घर ज्वाइँ मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा हिट मुभी साबित भएको थियो। दर्शकवृन्द, मिरुना मगरको यति नै मुभी हो र अपकमिङ मुभी भन्नुपर्दा उहाँको चाहिँ कबड्डी 5 2025मा प्रदर्शन हुन्छ र झारी 2 2026सम्म सिनेमा हलमा हामी देख्न पाउनेछौँ। दर्शकवृन्द, यही हो नेपालको पपुलर एक्ट्रेस मिरुना मगरको सबै मुभीको एनालिटिक्सको बारेमा। तपाईँहरूलाई यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरेर साथीहरूमा पनि सेयर गर्नु नबिर्सिनुहोला र तपाईँहरूलाई कसको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनुहोला।